अब झ्याप्पै एकैचोटि लोड्सेडिङ गर्यो भने जनताहरू बुरुक्क बुरुक्क उफ्रिन्छन् भनेर यति मिलाएर अगाडि बढिरहेछन् हितेन्द्र शाक्य। बापा यसो हल्का दिइरहेछन् कि दिनको 1 घन्टा जति अथवा दिनको 1.5 घन्टा जति बत्ती झ्याप्प गइसकेपछि इन्भर्टर व्यापारीहरूका हड्डी हाँस्छन्। छोरीछोरी उफ्रिसके, बाबा हाम्रो घरमा पनि इन्भर्टर जोडौँ, बत्ती जान लागिसक्यो, हामी बेलुका चाहिँ कसरी पढ्ने, यो तालले त भएन। मैले विचार गरेको अब यो लोड सेडिङको सुरुवात कहिलेबाट हुन्छ भन्दाखेरि अब यो बर्खा लाएर अलिकति बाढी आउनुपर्छ, फ्याट्टै भन्ने मौका हुन्छ नि त। बाढीले गर्दा फलानु ठाउँको चाहिँ यो केही स्टेसनमा चाहिँ बेहोदा परेको हुनाले केही समयको लागि लोड्सेडिङ सुरु गरिएको छ। एउटा पोजिटिभ चाहिँ छ है हितेन्द्रजी, तपाईँले यो चाहिँ लोड्सेडिङ गराइदिइसकेपछि केटाकेटीले चाहिँ मोबाइल नभइकन भए छैन भन्नेहरू चाहिँ सुध्रिनेवाला छन्। इन्टरनेट नभइकन कार्टुन नभइकन भए छैन। अनि अब सबैले डाटा त ताने हुन्नन्, डाटा तान्दा त घाटा लाग्छ भनिसकेपछि ती टिकटक बनाउनेहरू पनि हुन्छ नि, जहाँ पुग्यो मुख बङ्गाएर टिकटक बनाउन सुरु गर्यो। ए बाबा होइन, बिहा स्याहामा जाँदा त ठिकै थियो, उहाँ आर्यघाटमा चाहिँ यता लास जलाइरहेछ, यतापट्टि टिकटक। साला भेना मिलेर गराइरहेछन् चाहिँ अब देशलाई समृद्धितर्फ, सुखी नेपाली समृद्ध नेपाल। मान्छे उज्यालोमा रमाइरहेछन्। एकैचोटि लोड सेडिङको तालिका निकाल्नुभन्दा हल्का हल्का बानी पार्दै पार्दै अब यस्तै हो, अब लोड्सेडिङ हुन्छ ठिकै छ, अब त्यही त हो नि, पहिला पनि भोगिएको थियो त्यत्रो त्यत्रो, अब चाहिँ भोग्दाखेरि के फरक पर्छ र भन्ने मान्छेको मानसिकतामा घुसाइदिइसकेपछि फ्याट्ट तालिका निक्लिन्छ। अब झ्याप्पै एकैचोटि लोड्सेडिङ गर्यो भने जनताहरू बुरुक्क बुरुक्क उफ्रिन्छन् भनेर यति मिलाएर अगाडि बढिरहेछन् हितेन्द्र शाक्य। बापा यसो हल्का दिइरहेछन् कि दिनको 1 घन्टा जति अथवा दिनको 1.5 घन्टा जति बत्ती झ्याप्प गइसकेपछि इन्भर्टर व्यापारीहरूका हड्डी हाँस्छन्। Thank you हितेन्द्रजी। Okay, यसरी गर्दै गर्नुहोस् न। दिनको 1 घन्टा मात्रै बत्ती गए पनि यी अफिसहरूले इन्भर्टर जोड्नु पऱ्यो कि परेन? वैकल्पिक व्यवस्था गर्नु पऱ्यो कि परेन? घरमै गर्नु पऱ्यो। छोरीछोरी उफ्रिसके, बाबा हाम्रो घरमा पनि इन्भर्टर जोडौँ, बत्ती जान लागिसक्यो, हामी बेलुका चाहिँ कसरी पढ्ने, यो तालले त भएन भन्न लागिसक्यो। अनि प्राधिकरणले निकाल्छ यो प्राविधिक कारणले गर्दा। हुन त ढाँट्न पनि यति ढाँट्छन् कि इन्डियामा आइपिएल सुरु भयो भनेर यता लोड्सेडिङ, त्यसका बाजे अनि पोहोर परार चाहिँ आइपिएल हुन्थेन, हामीलाई बेकुफ सम्झेको। अब मैले विचार गरेको अब यो लोड सेडिङको सुरुवात कहिलेबाट हुन्छ भन्दाखेरि अब यो बर्खा लाएर अलिकति बाढी आउनुपर्छ, फ्याट्टै भन्ने मौका हुन्छ नि त। बाढीले गर्दा फलानु ठाउँको चाहिँ यो केही स्टेसनमा चाहिँ बेहोदा परेको हुनाले केही समयको लागि लोड्सेडिङ सुरु गरिएको छ भन्न लाउँछन्। त्यही कुरेर बसेका छन्। नत्र भए 4 महिना बाँकी रहँदाखेरि कुलमानलाई चाहिँ हटाउनु भनेको त्यसै हटाएको त होइन नि त, बिचराहरूलाई गाह्रो थियो नि त। बोलिसकिया छ उद्योगीहरूलाई। अब बोलेको कुरा पुरा नगरौँ, आगामी चुनावमा चाहिँ कसरी माग्ने, यो नभइकन चुनाव जितिन्न। अनि त फ्याट्टै अब लोड्सेडिङ सुरु गर्नु परेन। अनेक बहाना, ओहो कोहीले लेख्छन् हावाहुरीले गर्दा। ल ठिक छ, हावाहुरी आएको ठाउँमा पोल ढल्यो, बत्ती जान्छ, नजानी होइन, तर हावाहुरी नआएकै ठाउँमा होइन, राम्रै भइरहेको ठाउँमा अचानक फेरि कुलमान हट्ने बित्तिकै यस्तै हुन्छ कि माथिबाट भगवान्ले चाहिँ कुलमान हट्यो भनेर लोड्सेडिङ गराइदिइराख्या हो त्यति रिस उठेर। त्यो त होइन नि। घाटा देखाएर कुलमानलाई चाहिँ होइन खुइल्याउनको लागि अनेक प्रयास गरे, नेपाली जनताले बुझेका छैनन्। त्यत्रो 18 घन्टा 18 घन्टा चाहिँ लोड्सेडिङ भएर वाक्क भएका जनता लाटा छन् भन्ने सोध्नु भएको तपाईँहरूले। एउटा पोजिटिभ चाहिँ छ है हितेन्द्रजी, तपाईँले यो चाहिँ लोड्सेडिङ गराइदिइसकेपछि केटाकेटीले चाहिँ मोबाइल नभइकन भए छैन भन्नेहरू चाहिँ सुध्रिनेवाला छन्। इन्टरनेट नभइकन, कार्टुन नभइकन भए छैन। अनि अब सबैले डाटा त ताने हुन्नन्, डाटा तान्दा त घाटा लाग्छ भनिसकेपछि ती टिकटक बनाउनेहरू पनि हुन्छ नि, जहाँ पुग्यो मुख बङ्गाएर टिकटक बनाउन सुरु गर्यो। ए बाबा, होइन बिहा स्याहामा जाँदा त ठिकै थियो, उहाँ आर्यघाटमा चाहिँ यता लास जलाइरहेछ, यतापट्टि टिकटक। के भएको? खाना पकाउन लाग्यो टिकटक, तरकारी गराउन लाग्यो टिकटक, यिनलाई पनि ठिक भएको छ होइन। अर्को ठिक के के भएको छ, को कसलाई भएको छ भन्दाखेरि चाहिँ अब बिचरा चाहिँ ती पुराना लालटिनहरू, पुराना चाहिँ ती बत्तीहरू चाहिँ जुन कुलमानले गर्दा थन्केर बसेका थिए म्युजियममा, तिनीहरूका दिन आए, तिनीहरू चाहिँ खुसी भइरहेछन्। अब हाम्रा मालिकहरूले हामीलाई फेरि बाल्ने भए, किन भन्दा उनीहरू र यो बिजुली बत्ती त दुश्मन हुन् नि त। पहिला चाहिँ हामी नभइकन यिनीहरूले चाहिँ पढ्थेनन्, अहिले हामीलाई थन्काएर कुनामा राखेका छन् भन्नेहरू पनि एकदम खुसी हुने भए। भनिसकेपछि अब जे भए पनि साला भेना मिलेर गराइरहेछन् चाहिँ अब देशलाई समृद्धितर्फ, सुखी नेपाली समृद्ध नेपाल। लोड्सेडिङ गराइसकेपछि मान्छे सुखी हुँदैन। बेलुका बत्ती हुन्छ, झिलिमिली हुन्छ, फलाना गएर हेर त सातले अग्लो, हामीले पनि चाहिँ त्यति अग्लो चाहिँ किन बनाउन नसकेका बाबा। ए बुढा, ऊ हेर त फलानुले झुम्मर राखेको छ, हाम्रो घरमा झुम्मर छैन। ए फलाना घरमा चाहिँ यस्तो रङ लागेको छ, हाम्रो घरमा छैन। यति भन्न पाउँदैन नि त। भनिसकेपछि त यसो सोद्धा अँध्यारोमा त जे भए पनि धनी र गरिबका घरहरू त बराबरै देखिन्छन् नि। भनिसकेपछि देशमा यो चाहिँ समाजवाद, साम्यवाद ल्याउनको लागि पनि अब लोड सेडिङको सुरुवात गर्नु खाँचो छ भन्ने कुरो हाम्रो सरकारले बुझेको छ नि त। त्यस कारणले गर्दाखेरि पनि अब बिस्तारै बिस्तारै लोड सेडिङको चाहिँ सुरुवात गराउनुपर्छ। किन भन्दाखेरि न्युटनको ल अफ मोसन छ नि, फर्स्ट ल अफ मोसनमा के भन्छ भन्दाखेरि एकै गतिमा भइरहेको रोकिन पऱ्यो भने त झ्याप्पै होइन नि त, बिस्तारै रोकिने हो नि त, असर पर्छ नि त। भने जस्तै अब मान्छे उज्यालोमा रमाइरहेछन्, एकैचोटि लोड सेडिङको तालिका निकाल्नुभन्दा हल्का हल्का बानी पार्दै पार्दै अब यस्तै हो, अब लोड्सेडिङ हुन्छ, ठिकै छ, अब त्यही त हो नि, पहिला पनि भोगिएको थियो त्यत्रो त्यत्रो, अब चाहिँ भोग्दाखेरि के फरक पर्छ र भन्ने मान्छेको मानसिकतामा घुसाइदिइसकेपछि फ्याट्ट तालिका निक्लिन्छ। मैले भनेको पहिला 18 घन्टा होइन कि सकेसम्म 23 घन्टा, 1 घन्टा मात्रै बत्ती दिने गर्नुहोस् के, अनि देश कहाँ पुग्छ सोचौँला कि हामीले पनि त्यो बेला भनौँला। कुरो यही हो। त्यस कारणले गर्दा यो अपरेसन थिएटरमा चाहिँ आज यो लोड सेडिङको बारेमा चाहिँ अपरेसन गरियो। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै भन्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। गरिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद भन्दै सन्तोष खनाल बिदा माग्छ आजको अपरेसन थिएटरबाट। हस्त, नमस्ते।